आज चाहिँ हामी धरान स्विमिङको लागि शिबझट्टा भन्ने ठाउँमा जाँदैछौँ।
अहिले चाहिँ हामी धरानको उकालो जाँदैछौँ। यहाँदेखि लगभग 3-4 किलोमिटर चाहिँ हाम्रो डेस्टिनेसन रहेको छ। बाटो अलिकति अप्ठ्यारो भए पनि खासै त्यति साह्रो अप्ठ्यारो त रहेन रहेछ, यतिको सकिन्छ। हामीसँगै हाम्रो दाइ पनि पछि पछि आउँदै हुनुहुन्छ, हामीलाई पछ्याउँदै, र हामी अगाडि लाग्दैछौँ। बाटो केही मात्रामा मात्र अलिकति अप्ठ्यारो भएको हुँदा तपाईँहरू केही झर्को नमानी आउन पनि सक्नुहुन्छ। यहाँ भाइ बहिनीहरू पनि जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट सुन्दर नगरी धरानको यो भ्यू, एकदमै रमाइलो दृश्य देख्न सक्नुहुन्छ। धरानमा यहाँ घाम लागिरहेछ भने यहाँ अलिकति धुम्मेको तरिकाको रहेको छ, तर तपाईँहरूले यहाँबाट एकदमै राम्रो दृश्य अवलोकन गर्न सक्नुहुनेछ। सुन्दर, एकदमै सुन्दर। यहाँबाट देख्न सक्नुहुन्छ माथिका पहाडहरू पनि एकदमै सुन्दर देखिएका छन्। बिच बाटोमा यहाँबाट देख्न सक्नुहुन्छ, हामी यही बाटोबाट भेडेटार पनि जान सक्छौँ, तर हामी आज भेडेटार होइन, हाम्रो शिबझट्टा जाने बाटो हामी रोज्दैछौँ र हामी त्यही बाटो लाग्नेछौँ। र हामी आइसकेका छौँ अहिले र यहाँ पुल एउटा रहेको छ र पर देखिएको गेटबाट चाहिँ हामी जानेछौँ र गेट पनि आइसकेका छौँ र हामी यहाँबाट उकालो बाटो हिँड्नेछौँ। अब यस ठाउँमा जो कोही पनि आउन सक्नुहुन्छ र आउँदाखेरि तपाईँहरूले साइकल लिएर पनि आउन सक्नुहुन्छ। साइकलको लागि पनि त्यति साह्रो गाह्रो ठाउँ छैन। तपाईँहरूले साइक्लिङ गर्नुको लागि पनि एकदमै राम्रो बाटो रहेको छ र यहाँ भाइहरू पनि मजाले साइक्लिङ गरेर जाँदै हुनुहुन्छ। तर अलिकति जोखिम चाहिँ छ, तर तपाईँहरूले सेफ्टी युज गरेर आउनुभयो भने एकदमै राम्रो हुनेछ है। अनि हामी उकालो लाग्दैछौँ। अब भने हाम्रो डेस्टिनेसन आउन लागिसकेको छ। अब हामी यहाँबाट लगभग 5-10 मिनटमा पुग्नेछौँ। ओह्रालो झर्दैछौँ अब। र यहाँ तपाईँहरूले खोलामा देख्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण परिवारहरू चाहिँ एकदम रमाइलो गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। तर यहाँ अलिकति फोहोर चाहिँ उहाँहरूले छोडेर जानुभएको कारणले गर्दाखेरि खोला चाहिँ अलिकति नराम्रो हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण जो पनि आउनुहुन्छ उहाँहरूले चाहिँ आफूले ल्याएको खानेकुराहरूको फोहोर चाहिँ अलिकति व्यवस्थित तरिकाले जलाएर हुन्छ या अथवा केही ठाउँमा राखेर चाहिँ तपाईँहरूले यस ठाउँलाई अलिकति स्वच्छ बनाएर गइदिनु हो भने अझ राम्रो हुनेछ। देख्न सक्नुहुन्छ हामी लगभग 15-20 मिनटमा आइपुग्यौँ होला। अनि यो बाटो नभइकन हामी अलिकति माथि जान्छौँ। योभन्दा माथि पनि रहेको छ। तपाईँहरू यहाँसम्म आउन पनि सक्नुहुन्छ। अलिकति विशेष गरी छोराछोरीहरूसँग आउँदाखेरि यहाँसम्म आउँदाखेरि तपाईँहरूलाई केही समस्या हुने छैन, यहाँसम्म ठिक्क हुनेछ। यहाँभन्दा माथि चाहिँ अलिकति बाटो अप्ठ्यारो रहेछ र तपाईँहरूलाई देखाउने पनि छु। अब लाग्नेछौँ हामी उकालोतर्फ। अलिकति उकालो बाटो अलिकति अप्ठ्यारो रहेको हुँदाखेरि केही समस्या आउन सक्छ र त्यही समस्यालाई मध्यनजर गर्दै यहाँ केही कुराहरू समाउँदै जानुपर्ने अवस्था रहेछ। उहाँ दिदी चाहिँ अलिकति जान नसक्ने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ जान सक्नु भएन, हामी मात्र जाँदैछौँ।
बाटो अलिकति अप्ठ्यारो छ, समाउँदै जानुपर्ने अवस्था हुन्छ। यहाँबाट तल हाम्रो साथीहरू नुहाउँदै गरेको हामी मजाले देख्न सक्छौँ। फोटोसोटो पनि खिच्दै हुनुहुन्छ। बाटो अलिकति जोखिम रहेको हुँदा अलिकति गाह्रो छ। अब केही क्षणमा नै हामी पुग्नेछौँ र हामी पनि नुहाइधुवाइको कार्यक्रम सुरु गर्नेछौँ है त।
सुरु गर्ने। Hello hello.
अब चाहिँ हामी रमाइलो गरिसकेपछि हामी घर फर्किने क्रममा छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ रमाइलो गर्ने धेरैजना मानिसहरू आउनु भएको छ, परिवारहरू आउनु भएको छ। एकदमै राम्रो ठाउँ रहेको छ, तपाईँहरू पनि आउनुहोला। फर्किने क्रममा चाहिँ तपाईँहरू यो खोलै खोलाको छेउछेउ आउनुभयो भने अलिकति बाटो सर्टकट रहनेछ, तपाईँहरूलाई सजिलो पनि हुनेछ। उताबाट जाँदाखेरि अलिकति टाढो हुनसक्छ तपाईँहरूलाई। र हामी अब लगभग लगभग आइपुग्न लागिसकेका छौँ र साथीहरू बाटो हेर्दै हुनुहुन्छ झर्नको लागि।
साथी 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 लडे है। साथी। के भयो?
हाम्रो भाइले सफा गरिदिँदैछ र आजको यात्रा हाम्रो यहीँ समाप्त हुन जान्छ र अवश्य पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ भन्दै हामी आज बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।